नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल टेक्निकल आरजीमा। आज मैले महत्त्वपूर्ण विषय लिएर आएको छु बीसीए को स्कोपबारे। बीसीए पढेर हामीले के जागिर पाउने, यसको स्कोप के छ, यसको अहिले नेपालमा स्कोपहरू धेरै बढेको छ। यस्तो IT सब्जेक्टहरूको तपाईँले बिआइएम, बीसीए, बिआइटी यस्ता IT related सब्जेक्टमा जस्तै बीएससी सिएसआइटी पनि छ, एउटा इन्जिनियरिङ बीई कम्प्युटर, बीई सिभिलहरू धेरै इन्जिनियरिङ आइटीतिर पनि जान सक्नुहुन्छ। धेरै स्कोप छ, सबै कुरामा एकदम महत्त्वपूर्ण अहिले भएर अहिले एकदम महत्त्वपूर्ण भएको छ यो सबै कुराहरू। अब यो सबै महत्त्वपूर्ण हुनुपर्ने मेन कारण भनेको चाहिँ नेपालमा अहिलेसम्म पर्याप्त एउटा राम्रो सफ्टवेयर कम्पनी छैन। छ सफ्टवेयर कम्पनी नहुने होइन, जस्तै हामीहरू सुन्न सक्छौँ लिपफ्रग, F1 soft, धेरै धेरै यस्ता थुप्रै सफ्टवेयर कम्पनी छन्, तर पर्याप्त छैन, एउटा मार्केट लिएको छैन सफ्टवेयर कम्पनीहरूले। र त्यस्ता सफ्टवेयर कम्पनीहरूलाई एउटा क्रिएटर चाहिन्छ, एउटा उनीहरूको काम गर्ने व्यक्ति चाहिन्छ। त्यो व्यक्तिहरू पनि पर्याप्त छैन। किन भन्दाखेरि हामीहरू आइटीलाई हामीले त्यति प्रिफरेन्स दिएका छैनौँ, म त्यति महत्त्व दिएका छैनौँ। यो IT पढेर के हुन्छ, कम्प्युटर चलाएर के हुन्छ भन्ने विषयलाई हामीले एउटा ख्याल ख्यालमा लिएका छौँ। यसलाई एकदम महत्त्वपूर्ण विषय हो, तपाईँले ध्यान दिनुहोस् यो विषयमा। यो अब आउने फ्युचरहरू सबै IT related कम्प्युटरतिर मात्रै इन्भल्भ हुनेछ। अब हामीले घरमा बसेर खाता बनाउनु पर्दैन, सबै कम्प्युटिङ इक्विपमेन्टका हेल्पले हामीले खाताहरू, ब्याङ्कहरू, डाटाबेस भन्छन् मेनली, डाटाबेसहरू तयार गरेर थुप्रै काम गर्न सक्छौँ कम्प्युटरको हेल्पले। त्यही भएर अहिले कम्प्युटरको इन्डस्ट्री र आइटीको इन्डस्ट्री एकदम डेभलप भइरहेको छ। तर नेपालमा पनि यो इन्डस्ट्रीहरू डेभलप हुन्छ, डेभलप नहुने होइन, तर अहिले डेभलप हुन केही समय लाग्छ। तर तपाईँले अगाडिदेखि नै एउटा प्रिपेयर हुनुभयो भने तपाईँलाई आफ्नो फ्युचर जबहरू सेक्योर गर्न सक्नुहुन्छ र इभन तपाईँहरू आफै एउटा फ्युचर बनाउन सक्नुहुन्छ, अरूको फ्युचर पनि बनाउन सक्नुहुन्छ। आफ्नो ठुलो कम्पनीहरू खोलेर अरूलाई काम दिएर त्यहाँबाट आफ्नो बेनिफिटहरू जेनेरेट गरेर तपाईँले आफ्नो ठुलो इन्कमहरू पनि जेनेरेट गर्न सक्नुहुन्छ। यो IT industry भनेको यति हो, जस्तै जे रेगुलर अपडेट हुने कुरा हो। मैले अब यति जानेको छु भन्दा तपाईँले ढुक्क हुन सक्नुहुन्न, तपाईँले रेगुलर अपडेटेड भइरहनु पर्छ। जस्तै अब सी ल्याङ्ग्वेज छ, अहिले योभन्दा अगाडिको वर्षमा सी ल्याङ्ग्वेजलाई एकदम इम्पोर्टेन्ट, सी प्लसलाई एकदम इम्पोर्टेन्ट दिइन्थ्यो, तर अहिले आएर पाइथन, जाभाहरूलाई एकदम इम्पोर्टेन्ट दिन्छ। त्यही भएर तपाईँले मलाई सी ल्याङ्ग्वेज आउँछ, मलाई भयो, मलाई पुग्यो भन्ने हुँदैन। तपाईँले रेगुलर नयाँ नयाँ कुराहरू, नयाँ नयाँ विषयहरू, नयाँ नयाँ आइटीका विषयहरूलाई अपडेटेड भइरहनुपर्छ र सिकिरहनुपर्छ। सिक्ने कुरालाई कहिले समाप्त गर्नु हुँदैन। तपाईँले अब म मास्टर पढिसकेँ, अब म मेरो काम सक्यो भन्ने पनि हुँदैन। मास्टर पढिसकेर पनि अझै नयाँहरू प्रोग्रामिङहरू, नयाँहरू सफ्टवेयरहरू आएको छ भने त्यसलाई कसरी चलाउने, त्यसलाई कसरी युज गर्ने, त्यसबाट कसरी बेनिफिट लिने, सबै कुराहरू तपाईँले जान्नुपर्छ। यति सबै कुराहरू जानेर बुझेर तपाईँले एउटा कुनै काममा यसलाई इम्प्लिमेन्ट गर्नुपर्छ। सबै कुरा जानेर बुझेर पढेर मात्रै हुँदैन, यसलाई व्यक्तिगत एउटा व्यवहारमा ल्याउनुपर्छ। तपाईँले सबै बीसीए सब्जेक्टबाट, बीसीएको मेनली फुल फर्म भनेको छ बी भनेको छ बिग प्रब्लम। एउटा तपाईँले ठुलो प्रब्लम फाइन्ड गर्नुपर्छ अरे यो बीसीएमा। एउटा ठुलो प्रब्लम फाइन्ड गर्नु रियल वर्ल्डको लागि ठुलो प्रब्लम फाइन्ड गरेर त्यसलाई सी भनेको च्यालेन्जिङ सोल्युसन, एकदम च्यालेन्जिङ सोल्युसन, अरूले सोच्न नसक्ने सोल्युसन दिन सक्नु पर्यो तपाईँले त्यो प्रब्लमलाई। र ए भनेको एम्बिट्युसन, तपाईँले त्यो च्यालेन्जिङ सोल्युसनलाई रेगुलर अपडेट गरिरहनुपर्छ। अहिले पनि हेर्न सक्नुहुन्छ फेसबुकहरू एउटा एप, फेसबुकको पनि एप्लिकेसनहरू रेगुलर अपडेट भइरहन्छ, नयाँ नयाँ कुराहरू अपडेट भइरहन्छ। किन हुन्छ भन्दाखेरि युजरलाई त्यो फेसबुकमा केन्द्रित बनाउनका लागि फेसबुकका निर्माताहरू, फेसबुकका संस्थापक, फेसबुकमा काम गर्ने डेभलपरहरूले त्यो फेसबुकमा दिनै पछि जसो नयाँ नयाँ फिचरहरू एड गर्छन् र पुरानो फिचरहरूलाई उनीहरू डिसेबल गर्छन्। पुरानो फिचर युजरले नमन पराएका फिचरहरूलाई उनीहरू डिसेबल गर्दै जान्छन्। त्यही भएर हामीले पनि एउटा कुनै विषयलाई, एउटा कुनै सब्जेक्टलाई पढेर मात्रै पर्याप्त हुँदैन, यसमा रेगुलर अपडेट भइरहनुहुन्छ जुनसुकै विषयमा पनि। तर मेनली IT विषयमा तपाईँले रेगुलर अपडेट हुन एकदम आवश्यकता छ। तपाईँ रेगुलर अपडेट हुनु भएन भने तपाईँले सँगै पढेका कुराहरूलाई भविष्यसम्म काम लाग्दैन। आज तपाईँले सी प्रोग्रामिङ पढ्नुभएको छ भने भोलि गएर त्यो सी प्रोग्रामिङ काम नलाग्न पनि सक्छ। अर्को नयाँ नयाँ प्रोग्रामिङहरू, त्योभन्दा सजिला प्रोग्रामिङहरू पनि आउँछन्। त्यो प्रोग्रामिङ आउँदाखेरि तपाईँले सी जानेर मात्रै हुँदैन, C++ या पाइथन यस्ता थुप्रै प्रोग्रामिङहरू जानिरहनुपर्छ। डिटेली नजाने पनि एउटा बेसिक हिसाबले एउटा सानो सानो प्रोग्रामहरू बनाउन सक्ने चाहिँ तपाईँले सबै प्रोग्रामिङ नेपाल विश्वमा जति छन् प्रोग्रामिङहरू, प्रोग्रामिङ ल्याङ्ग्वेजहरू, ती सबै प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा अलिकति बेसिक कुराहरू चाहिँ जानिरहन आवश्यकता छ। यसको चाहिँ फ्युचर चाहिँ एकदम ब्राइट छ नेपालमा। नेपालमा आज भोलिको कुरा होइन, यो भविष्यको कुरा गर्दैछु म तपाईँलाई आज। भविष्यमा यसको स्कोप पनि धेरै छ। तपाईँले नेपालमा मात्रै नभएर पनि बाहिरी देशमा जानुभयो भने पनि यसबाट थुप्रै बेनिफिट प्राप्त गर्न सक्नुहुन्छ। एउटा IT स्टुडेन्टलाई विदेशमा त्यति राम्ररी ट्रिट गरिन्छ कि अरू जेनरल स्टुडेन्टभन्दा। जेनरल स्टुडेन्टको चाहिँ एउटा थिङ्किङ क्यापेबिलिटी एउटा न्यून हुन्छ। न्यून भन्नाले हुँदै हुँदैन पनि भन्ने हुँदैन, एउटा उनीहरू चाहिँ सबै कुराहरू उनीहरूको थ्योरी बेस हुन्छ, तर IT स्टुडेन्टको चाहिँ सबै कुराहरू धेरै प्र्याक्टिकल बेस हुन्छ। प्र्याक्टिकल बेस हुँदाखेरि उनीहरूले रियल वर्ल्ड प्रब्लमहरूलाई सबै मजाले बुझेका हुन्छन्। त्यही हुनाले तपाईँले आइटीहरू सब्जेक्टमा तपाईँलाई लोजिकल थिङ्किङहरू पनि सिकाइन्छ, जस्तै प्रोग्रामिङ सिकाइन्छ, वेब डेभलपिङ सफ्टवेयरहरू, वेब प्रोग्रामिङहरू जस्तै अब HTML, CSS, JavaScript, PHP यस्ता धेरै प्रोग्रामिङ ल्याङ्ग्वेजबाट कसरी हामीले वेबसाइट बनाउने, कसरी एउटा एन्ड्रोइड एप बनाउने, कसरी एउटा iOS app बनाउने, यस्ता थुप्रै कुराहरू सिकाइन्छ। यी सबै कुराहरूलाई तपाईँले एकदम सुरुदेखि नै, एउटा फर्स्ट सेमिस्टरदेखि नै ध्यान दिएर सिक्दै जानुभयो भने भविष्य तपाईँको एकदम उज्जवल हुनेछ। त्यो यसमा कुनै डाउट छैन। तपाईँले यो BCA पढेर मैले बेकारमा BCA पढेँ भन्ने तपाईँलाई कहिल्यै पछुतो हुँदैन। तपाईँले तर आफ्नो तर्फबाट पनि एकदम मेहनत चाहिँ गर्नुपर्छ। मेहनत चाहिँ एकदम आवश्यक, जुनसुकै विषयमा पनि मेहनत भनेको चाहिँ एकदम आवश्यकता हुन्छ। त्यही भएर ध्यान दिएर पढ्नुहोला। यो सबै कुराहरूलाई तपाईँले लाइटली नलिनुहोस्, यो सबै कुरा एकदम इम्पोर्टेन्ट विषय हो। त्यति नै भन्न चाहन्छु। तबसम्मको लागि नमस्कार।